ईश्वरको अर्को नाम हो स्वतन्त्रता, अथवा स्वतन्त्रताको अर्को नाम हो ईश्वर। ईश्वर कुनै व्यक्ति होइन जुन आकाशमा बसेको छ, त्यो त केटाकेटीहरूको ईश्वर हो। त्यो जुन एउटा जीवनको विराटता छ, हरेक व्यक्ति बढ्न चाहन्छ, हुर्किन चाहन्छ, हरेक व्यक्तिले आफ्नो सिमाना तोड्न चाहन्छ, आफ्नो मनको घेरा तोड्न चाहन्छ र खुला आकाशमा उड्न चाहन्छ। त्यही आकाश नै ईश्वर हो। त्यसकारणले तपाईँ आजै आफ्ना बन्धनहरूबाट मुक्त हुन सक्नुहुन्छ। उठाउनुहोस् ध्यानको तरवार, काटिदिनुहोस् आफ्ना बन्धनहरूलाई। यी सबै बन्धन कृत्रिम हुन्। यहाँसम्म कि जन्म मृत्युको बन्धन पनि कृत्रिम हो। फेरि जन्मिनै पर्छ भन्ने जरुरी छैन, मर्नु चाहिँ छ, किनभने जन्मिसकेपछि नमर्ने स्वतन्त्रता छैन। किनभने मैले पृथ्वीमा आउँछु भन्ने रोजिसकेँ नि त, आउँछु भन्ने रोजेको दिन जान्छु भन्ने पनि मैले रोजेँ। तर अर्को जन्ममा नआउने मसँग स्वतन्त्रता छ, यदि म मोक्षको अधिकारी भएँ भने, मोक्षको योग्य भएँ भने। तर मृत्युसँग एउटा अर्को पनि स्वतन्त्रता छ। यो मृत्युभन्दा पहिले म जाग्न सक्छु। म जागेँ भने मृत्युले मलाई केही पनि गर्न सक्दैन। मृत्यु अन्तिम बन्धन हो। त्यो अन्तिम बन्धन पनि टुटेको दिन व्यक्ति मोक्ष।